2075 सालभित्र होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
सबै दाजुभाइ बनौ नेपाली टोली, यसो हेरौँ त नेपाललाई आफ्नो आँखा खोली हामी बोलौँ एक
अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप।
मन्त्री बन्नु केपी ओली, यस्तो पाराले देश के हुने हो भोलि, सबैजना बिग्रिँदी हुँदै गयो भयो बेरोजगार, सपनाले भोरे अनुहारमा फालिदिन्छ यसै हामी पर्खेमा छौँ देशमा शान्ति आउला, खोइ कहाँ गयो त्यो रानीका छोरो
नेपालमा यत्रो बिग्न डोजर कहाँ आयो, यता पनि चल्या छ उता पनि चल्या छ, तपाईँहरू छक्क पर्नुहुनेछ। यो ठाउँलाई अलिकति समय तपाईँहरूले राम्ररी हेरिहाल्नुहोस्, इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। यो
मलाई नेपाली सरकार मन पर्दैन।
अति भयो मलाई चलिसक्यो जोक, माथिको नेता सक्सेस भन्ने आइज मलाई ठोक न, बोल्छु दुई तिन शब्द हेर्छु कसले के गर्न सक्छ मलाई यहाँ जनता खाल्टोमा नेताहरू माथि चर्छ, नेपाली सोझो छ सपनाहरू ठुलो, दुई चार महिना भयो यहाँ घरमा बनाएको छैन चुलो, नेपालमा जन्म लिनु नै हाम्रो भुलो, थन्काउँदै बस्छ गुलो, यहाँ सबजना स्वार्थी कोही कोही छैन स्वार्थ नै, किन भयो बलात्कार 6 वर्षको बच्चालाई, यसको लाइन बस्छ कुर्छ दिदीलाई, बालाजुमा भ्रष्टाचारी माल खाने डन्ठे साला धुर्ख, डन्ठे साला धुर्ख। दुई चारजना नेता आउँदा प्लेनमा सर र तिनीहरूलाई बाल छैन भत्केको धर र म धोनी भइदिएको भए चुप्पा लागेर बस्दिनँ, हाम्रो भत्केको सपनालाई उठाउन सक्थे पनि मलाई निकै दमा।